गत सेप्टेम्बर 25 मा अमेरिकी प्रतिनिधि सभाबाट Reciprocal Access to Tibet Act पारित भयो। यो नीति अमेरिकी सिनेटबाट पनि पास भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 19 डिसेम्बरमा हस्ताक्षर सहित सार्वजनिक गरेका छन्। यसैका आधारमा अमेरिकाले सन् 2019 देखि 2023 सम्म नेपाल र भारतमा रहेका तिब्बती शरणार्थीलाई सहयोग गर्ने नीति नै पास गरेको हो। अमेरिकी सिनेटले 2018 डिसेम्बर 31 मा पारित गरेको एसियालाई आश्वस्त पार्ने पहल सम्बन्धी ऐनमा इन्डो प्यासिफिक क्षेत्रमा अमेरिकी स्वार्थलाई बढावा दिन प्रत्येक आर्थिक वर्ष 1 अर्ब 50 करोड डलर खर्च गर्ने र सोही पहल अन्तर्गत इन्डो प्यासिफिक क्षेत्रमा प्रजातन्त्र प्रवर्धन शीर्षकका लागि वार्षिक 21 करोड डलर खर्च गर्ने अमेरिकी योजना रहेको सार्वजनिक भएको छ। त्यति मात्र होइन, सो ऐन अन्तर्गत हरेक आर्थिक वर्ष जवाफदेहिता, पारदर्शिता, नागरिक समाजका लागि र डेमोक्रेसी इन चाइना शीर्षकमा खर्च गर्ने, जस अन्तर्गत चीनको स्वशासित क्षेत्र तिब्बत, चीनका अन्य प्रान्त तथा नेपाल र भारतमा बस्ने तिब्बती समुदायमा गैर सरकारी संस्था मार्फत त्यस्तो रकम खर्च गरिने उल्लेख छ। अमेरिकी सरकारले पास गरेको यो नीतिलाई अन्यत्र झैं नेपालको कूटनीतिक जगतमा पनि निकै चर्चा भइरहेको छ। विशेषतः पछिल्लो समय चिसिँदै गएको चीन अमेरिका सम्बन्धका कारण पनि अमेरिकी सिनेटको यो निर्णय चासोको विषय बनेको हो। त्यसमा पनि नेपालको एक चीन नीति र अमेरिकाले नेपालमा रहेको तिब्बती शरणार्थीलाई सहयोग गर्ने कुरालाई विशेष रूपमा हेरिन थालेको छ। विश्वका यी दुई ठूला शक्तिबीचको चिसिँदो सम्बन्धमा नेपाल केन्द्रबिन्दु त पर्ने होइन भन्ने खालका चासो र तर्क वितर्क सुरु भएको छ। अमेरिकाको यो पछिल्लो कदमप्रति नेपालका कूटनीतिज्ञहरूबाट आलोचनात्मक धारणा व्यक्त भएका छन्।
शरणार्थीलाई उनीहरूको चीनको विरोधी गतिविधि गर्ने अस्त्रको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ, जो नेपाललाई स्वीकार्य छैन। हामी छिमेकी देशको मान्छे दुःख पर्दा शरण दिन्छौँ, तर यहाँबाट राजनीति गर्न दिन्नौँ छिमेकीका विरुद्ध। त्यो हाम्रो नीति प्रष्ट छ, त्यसको कार्यान्वयन गर्ने हो नेपाल डरोस्।
र नेपालको कूटनैतिक दक्षतालाई सिपमूलक ढङ्गबाट सिपालु भएर उपयोग गर्न सक्यौँ राष्ट्रिय हितमा भने नेपालको दूरगामी हित हुन्छ। अन्यथा नेपाल त्यस्तो चक्रव्यूहभित्र पर्न थालेको छ जहाँबाट निस्किन, जहाँबाट साबुत निस्किन नेपाललाई कठिन हुँदैछ।
पञ्चशीलमा आधारित अर्थात् अहस्तक्षेप नीति अवलम्बन गरेको नेपालका लागि पछिल्लो विश्व राजनैतिक परिवेश र ठूला शक्ति राष्ट्रबीच बढ्दो प्रतिस्पर्धामा आफ्नो स्पष्ट परराष्ट्र नीति सहित उपस्थित हुनुपर्ने दुवैजना परराष्ट्रविदको सुझाव छ।
टिबेटनहरूको क्याम्प छ भने त्यो आर्थिक स्रोत पारदर्शी हुनुपर्छ, सरकारले अनुमोदन गर्नुपर्छ र मित्र देशको विरुद्ध गतिविधि पनि गर्न दिनु भएन। नेपालको एक चेन नीतिको विरुद्ध गतिविधि गर्ने अखडा, त्यो नीतिलाई साबोटाइज गर्ने छुट पनि दिनु हुँदैन।
नेपालले यसमा आफ्नो राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर आफ्नो परिपक्वता देखाउने र नेपालका सम्पूर्ण नीतिहरू नेपालको राष्ट्रिय स्वार्थको तात्कालिक आवश्यकता र दीर्घकालीन सोचबाट निर्देशित पार्ने त्यो नीति अपनाउनु जरुरी छ। त्यसबाट मात्रै नेपालले आफूलाई सुरक्षित राख्न सक्छ र यो अहिले जुन किसिमका चुनौतीहरू बढ्न थालेका छन् त्यो चुनौतीहरूबाट राष्ट्रको, नेपालको हित हुन सक्छ।
अमेरिकाको चीन घेर्ने रणनीति अन्तर्गत आएको पछिल्लो नीतिप्रति नेपाली कूटनीतिक जगतबाट चिन्ता व्यक्त भइरहँदा यता परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका परराष्ट्र मन्त्री प्रदीप गेवाली भने नेपाल एक सार्वभौम राष्ट्र र स्वतन्त्र मुलुक भएको र परराष्ट्र नीति पनि स्वतन्त्र रहने बताउँछन्। केही दिन पहिले मात्र अमेरिकी विदेश मन्त्री माइकल पम्पियोसँग भेटेर स्वदेश फर्केका मन्त्री गेवालीले नेपाल कुनै ठूला राष्ट्रको निजी स्वार्थको पक्ष बन्न नसक्ने स्पष्ट पारे।
नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। यसका नीतिहरू स्वतन्त्र र सार्वभौम नै हुन्छन्। त्यसमा र ठुला राष्ट्रहरूका ठुला विश्वव्यापी एजेन्डाहरू हुन्छन् या ठुल्ठुला क्षेत्रीय एजेन्डाहरू हुन्छन्, उहाँहरूका ठुल्ठुला क्षेत्रीय महत्वाकांक्षाहरू र विश्वव्यापी महत्वाकांक्षाहरू पनि हुन्छन्। हामी त्यसको पार्ट बन्न सक्दैनौँ। हामीले त एउटा यस्तो विश्व चाहन्छौँ जहाँ सकभर विवादहरू नहुन्, विवादहरू भइहाल्यो भने पनि त्यसको चाहिँ वार्ताबाट शान्तिपूर्ण समाधान होस्, सबै देशहरू मिलेर अगाडि बढुन्। मैले सुरुमै भनेको संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य र सबभन्दा महत्त्वपूर्ण कुरा विश्व शान्ति, विश्व कल्याण र सबै जनताको, सबै मानवताको चाहिँ समृद्धिको निम्ति एउटा यस्तो अनुकूल अन्तर्राष्ट्रिय वातावरण बनोस्। त्यसो भएर हामी चाहिँ जहिले पनि शान्ति सहकार्यको पक्षमा हुन्छौँ। मलाई लाग्छ यसमा कुनै हाम्रा मित्रहरूमा दुविधा छ भन्ने मलाई लाग्दैन।
लामो राजनैतिक अस्थिरताबाट गुज्रेको नेपालले एकातिर संघीयता सहितको राजनैतिक प्रणाली अङ्गीकार गरेको छ भने तिनै तहमा स्थायी बहुमत प्राप्त सरकार पाएको छ। नेपालको विशेष भू-राजनैतिक अवस्थितिका कारण यो बेला छिमेकी राष्ट्र मात्र होइन, ठूलो शक्ति राष्ट्रहरूको नजर नेपालतर्फ पर्नु स्वाभाविक पनि हो। आफूहरूले तय गरेको विकास र समृद्धिको नारा कार्यान्वयनमा ल्याउन कुनै एक मुलुकतर्फ केन्द्रित हुनुभन्दा पनि राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर सन्तुलित र विश्वासको आधारमा अघि बढ्ने मन्त्री गेवालीको दावी छ।
पहिलो कुरा, हाम्रा बाह्य सम्बन्धहरूमा जहिले पनि नेपालको राष्ट्रिय हितलाई प्राथमिकता राख्छौँ। के गर्दा नेपाल बलियो हुन्छ, के गर्दा नेपालको अधिकतम हित हुन्छ, त्यो राष्ट्रिय हित हाम्रो चाहिँ केन्द्रबिन्दुमा हुन्छ बाह्य सम्बन्धहरूको सञ्चालनमा। दोस्रो, हामीले सदैव एउटा सन्तुलित र विश्वासमाथि आधारित सम्बन्ध अगाडि सार्छौँ। सन्तुलित भनेको हामी कतैतिर ढल्किँदैनौँ, हामीलाई सबैको साथ चाहिन्छ। र विश्वासिलो भनेको हामी कसैसँग खेल्दैनौँ। हाम्रा विदेश नीतिका हाम्रा आधारभूत पिलरहरू स्पष्ट छन्, जगजाहेर छन्। हामीले भनेका छौँ हामी हाम्रो भूमिलाई कसैका विरुद्ध प्रयोग हुन दिँदैनौँ। हाम्रा छिमेकीहरूका जायज चासोहरू जे छन् त्यसप्रति हामी सदैव संवेदनशील र सजग हुन्छौँ। हामी उहाँहरूसँग मिलेर अगाडि बढ्छौँ र यही कुरा हामी उहाँहरूबाट पनि चाहन्छौँ।
हरेक मुलुक समयअनुसार फरक विचार र लक्ष्यसहित अघि बढ्नु स्वाभाविक हो। यसै अनुरूप हरेक मुलुकले आफ्नो लक्ष्य निर्धारण गर्नु पनि पर्दछ। तर कसैको सार्वभौमिकतामा आँच आउने क्रियाकलाप गर्ने अधिकार कुनै व्यक्ति वा मुलुकलाई पाच्य हुँदैन। पछिल्लो समय शक्तिशाली बन्दै गएको चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिनु नेपालका लागि चुनौती र अवसर दुवै हो। तर ठूला शक्ति मुलुक चीन र अमेरिकाको प्रतिस्पर्धामा नेपाल यो वा त्यो कुनै रूपमा प्रयोग हुनु हितकर हुन सक्दैन। जहाँसम्म शरणार्थीको सवाल छ, जहाँ शरण दिएको छ त्यही राष्ट्र विरुद्ध कसैले पनि गलत प्रयोग गर्नु हुँदैन। त्यसका लागि शरणार्थीका रूपमा आश्रित कसैलाई पनि राजनैतिक बल र शक्तिका आडमा प्रोत्साहन हुनु हुँदैन र हुन दिनु पनि हुँदैन। यसमा सरकार पनि सजग र परिपक्व कूटनीतिका साथ अघि बढ्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।